विश्लेषक पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
पछिल्लो समय एकदमै कार्की आयोगको प्रतिवेदन चाहिँ जनआस्थाले सार्वजनिक गरिसके पछाडि किशोर श्रेष्ठ एकदमै चर्चित विषय बनेको थियो र यति बेला उहाँको विषयमा विभिन्न ठाउँमा चाहिँ विवादको कुराहरू आउँदै गर्दाखेरि तपाईँ पनि उहाँसँग विगत लामो समयदेखि जनआस्थामा नियमित लेखहरू लेख्नुहुन्थ्यो, जोडिएको मान्छे भनेपछि तपाईँले चाहिँ व्यक्तिगत रूपमा किशोर श्रेष्ठजीलाई कसरी चिन्नुहुन्छ?
अब म कहिले किशोर सर भन्छु, कहिले किशोर दाई भन्छु।
हजुर।
यो एउटा नारायण गोपालको गीतबाट उहाँ र मेरो पुरानो चिनारी र सम्झनालाई व्यक्त गर्नु मन लाग्यो।
हजुर।
चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्दछ भन्ने। सायद किशोर दाई र मेरो पहिलोचोटि भेट हुँदा जुन बच्चा जन्मियो, अहिले त्यो बच्चा पोस्ट ग्रेजुएट भइसक्यो र संसदमा छिरिसक्यो।
एकदम। ए, संसदमै छिरिसक्यो है?
पहिलोचोटि मेरो उहाँसँग 2055 सालमा भेट भयो।
हजुर।
त्यो उहाँलाई पनि धेरै सम्झना छैन होला, तर म सम्झिन्छु।
ए, ओके।
त्यो बेलामा म माओवादी जनयुद्धमा थिएँ अनि माओवादी बिटको पत्रिकाहरू निस्किन्थ्यो, जनादेश, जनआह्वान आदि इत्यादि।
हो।
त्यसमा म जिल्लातिरबाट अब लेख्थेँ, आर्टिकलहरू लेख्थेँ। अब त्यहाँ खामबन्दी गरेर पठाइन्थ्यो, त्यतिखेर हस्तलिखित हुन्थ्यो र मेरा चाहिँ टेक नाममा, विभिन्न भूमिगत नाममा वा कहिलेकाहीँ रियल नाममै पनि छापिन्थ्यो कोही कविता, कोही आर्टिकलहरू।
ए, हजुर, हो।
त्यो बेलामा बागबजारको एउटा गल्लीमा, अब हामीलाई काठमाडौँमा त सबैले चिन्दैनन्, यहाँ त अर्धभूमिगत जस्तो, अनि त्यो चाहिँ भुटन सुटन खाने यसो खाजा खाने ठाउँ हुन्थ्यो के।
त्यही त। ए, अँ।
अनि त्यहाँ म चाहिँ शाकाहारी जस्तो, अनि त्यो भयो हुनाले किशोर दाईलाई पहिलोचोटि अलि होचो होचो कदको फुर्ती फार्ती भएको व्यक्तिको रूपमा एउटा खाजा खाने रेस्टुरेन्टमा जनादेशको एउटा पत्रकारले उहाँलाई बोलाउनु भएको रहेछ र मलाई उहाँले चिनाउनु भएन, किनभने अब म चिनिनु जरुरी थिएन।
ए, हजुर। हो। ए, हजुर,
फेरि किशोर दाईले पनि अब पत्रकारसँग आएका अपरिचित मान्छेहरूसँग परिचय गर्नु हुँदैन भन्ने उहाँलाई लाग्यो होला। म नौजवान युवा थिएँ त्यतिखेर, जल्दो बल्दो पार्टीको जिल्ला स्तरीय नेता थिएँ, भूमिगत राजनीतिमा लागेको।
ए, हजुर,
म भर्खरै बुवाको क्रियाबाट फरार भएर काठमाडौँ आएको थिएँ। अब मैले त्यहाँ आफ्नो ऊ खोल्नु पनि जरुरी थिएन। र ती जनादेशको पत्रकार महोदयले, अब म तपाईँलाई नामै भनिदिन्छु, उहाँको पछि हत्या भयो, कृष्णसेन इच्छुक उहाँ हुनुहुन्थ्यो र उहाँसँग किशोर दाई त्यहाँ भेटिनु र पहिलोचोटि उहाँलाई थाहा छैन, फेरि मैले चाहिँ उहाँलाई चिन्दथेँ कि, किनभने जनआस्था भन्ने कसलाई थाहा थिएन र मैले त जनयुद्धमा जानु अगाडि नै त्यो पत्रिका पढिराखेको, 52 सालमै निस्किया हो क्या अरे, हामी जनयुद्धमा जानुभन्दा अगाडि निस्किए जस्तो लाग्छ मलाई, यदि म भ्रममा छैन भने।
हजुर, ए, हजुर, ए, अँ। पढिराख्नु।
अनि उहाँ पहिला दृष्टिमा काम गरेदेखि नै उहाँको नाम सुनेको एकदम चर्चित हो। अनि उहाँको कुरा सुनि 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 अब त्यतिखेर के बोल्नु, आफ्नो परिचय के दिनु, मुख चाहिँ सकसकायो बहुत।
ए, हजुर।
उहाँले त्यतिखेर माओवादीलाई यस्तो गर्न सक्छन्, उस्तो गर्न सक्छन्। त्यो बेलामा किलो सेराटु भन्ने अपरेसन चलाएको थियो राज्यको।
ए, अँ। अँ।
खुमबहादुर खड्काजी सम्भवतः गृहमन्त्री हुनुहुन्थ्यो।
ए, हजुर, ओके।
अब मैले खुमबहादुरलाई सम्झाएँ, यो गरेँ ऊ गरेँ। देवप्रकाश त्रिपाठीजी अहिले ल्यामलाइटमै हुनुहुन्छ, पत्रकारै हुनुहुन्छ, उहाँ हामी मिलेर सम्झायौँ, खोइ मानमान जस्तो छैन, यस्तै यस्तै कुरा तपाईँहरू पनि बचेर रहनु होला, पत्रकारलाई पनि छोड्नेवाला छैन आदि इत्यादि भनेर त्यतिखेर भनेको मलाई सम्झना छ।
ए, अँ, सुनिराख्नु भएको थियो त।
दोस्रोचोटि चाहिँ मैले अब जनआस्था, पहिला म जनादेश आदि इत्यादि लेख्थेँ, अनि जनआस्थामै आर्टिकल छाप्न मलाई हुटुटी भयो।
ए, हजुर,
अनि म करिब करिब ओभरग्राउन्ड जस्तो भइसकेको थिएँ काठमाडौँमा। अनि मैले बुवाको क्रियाबाट फरार हुँदाको त्यो घटना स्मृति भनेर मैले लेखेँ र त्यसपछि ब्याक टु ब्याक उहाँकोमा अहिले पनि धेरै मान्छेले चाहिँ सङ्ग्रह गर्न सक्दैन, मैले चाहिँ डिजिटल फर्मेटमा पनि राखेको छु, मेरो पेजहरूमा पनि राखेको छु।
ए, ओके, अँ। अँ।
मैले त्यतिखेर खुब आर्टिकल लेखेँ जनआस्थामा, कहिले आफ्नै नाउँमा कहिले भूमिगत नाममा।
हजुर, ए।
अनि पछि अब परिस्थिति खुकुलो हुँदै गएपछि किशोर दाईसँग फ्रिक्वेन्टली भेट भयो। उहाँले मलाई ए पुण्यजी भन्नुहुन्छ होइन, यसै गरी आत्मीयता देखाउनुहुन्छ। अब त्यो बेलादेखि अब किशोर श्रेष्ठजीलाई पहिला उहाँ नदेख्दै मेरो इम्प्रेसन मैले चिनेको चाहिँ उहाँलाई दृष्टि भन्ने पत्रिकाबाट।
ए, हजुर,
हाम्रो स्कुलमा हामी पढ्थ्यौँ, म 10 क्लासको स्टुडेन्ट थिएँ, एसएलसी दिने तर्खर थियो।
अँ।
अनि उहाँको रिपोर्टिङहरू खुब पढ्थेँ म 9-10मा हुँदा। किशोर श्रेष्ठ भनेर बाइलाइन रिपोर्टिङ आउँथ्यो। भरे जननेता मदन भण्डारीसँग उहाँको कुनै न कुनै आत्मीयता भएको उहाँ बच्चै उमेरदेखि राजनीति, अखिलको राजनीतिमा लागेको र पत्रकारितामा आएको र जननेता मदन भण्डारी जुन गाडी दुर्घटनामा पर्नुभयो त्यो भ्रमणमा किशोरजीलाई पनि लान खोजेको भनेर त उहाँले भन्नुभएको थियो। हो, त्यो बेलादेखि चम्किएको किशोर श्रेष्ठ अब एउटा वृत्तमा सदाबहार रूपमा छाउनुभयो। अब जनआस्था अहिलेको भाइरल भन्ने रोग छ नि मिडियामा, जनआस्था आफैमा महाभाइरल थियो कि, मेगा भाइरल।
एकदम हो,
अब त्यहाँ दरबारका, माओवादीका, हामीभित्रका सबै कुराहरू आउँथे, हामी पनि छक्क पर्थ्यौँ कहाँ कहाँ उहाँका खबरी छन्, दरबारदेखि घरबारसम्म।
एकदम हो,
इन्भेस्टिगेटिभ जर्नालिजममा त्यसले महारत हासिल गरेको जनआस्थाले। त्यहाँ आर्टिकलहरू पनि जस्तो राजेन्द्र स्थापितको अन्तर्राष्ट्रिय कोलम पढ्न लायक
एकदम हो। त्यो क्वालिटी अहिलेसम्म कायम गरिराख्नु भएको छ भन्ने कुराहरू अझ अहिले बेटर छ अरे नि त है।
त्यो छ।
पछिल्लो समय पुग्नु भएको छ तपाईँ अफिस?
एकदमै। म अफिस चाहिँ पुगेको छैन। उहाँको अफिस थुप्रो अफिस थियो, बागबजारमा ध्रुवजीको पत्रिका पसल थियो, त्यो अगाडि उहाँको अफिस थियो।
ए हजुर,
थुप्रैचोटि पुगेको छु, खाजा खाएको छु, बसेको छु। किशोर दाईले यो इन्टरभ्यू हेर्नुभयो भने महसुस गर्नुहुन्छ, भेट्दा अहिले पनि आत्मीयता देखाउनुहुन्छ।
त्यही त हो।
अब तिमी दुःख गरेको मान्छे खै राजनीतिमा खासै तरक्की भएन भन्नुहुन्छ। उहाँले त पत्रकारितामा विश्व पत्रकार महासङ्घको उपाध्यक्ष हुनुभयो। मैले देखेको उहाँ साह्रै स्मार्ट, बाठो, ट्यालेन्ट। अब उहाँले चाहिँ उहाँको पत्रिका निस्किँदा बुधबार चाहिँ सबै काम थियो कि आज जनआस्थामा के निस्किन्छ, अब सेना प्रहरी कसको के पोल खुल्दैछ, कसको के काण्ड आउँदैछ, त्यहाँबाट थाहा हुन्थ्यो।
ए कसैको के खोल्दैछ होइन, त्यही त हो,
अब अहिले पनि जनआस्था पेज मान्छेले खोजी खोजी हेर्छन्।
एकदम हो,
अहिले डिजिटल फर्मेटमा उहाँ त्यत्तिकै लोकप्रिय हुनुहुन्छ र सूचनाको पहुँचको कुरै छोडिदिनुहोस्। उहाँ प्रेस काउन्सिलको अध्यक्ष पनि हुनुभयो, उहाँसँग जोडिएका, उहाँ त एउटा लिभिङ इन्साइक्लोपेडिया।
एकदम।
म भन्छु उहाँसँग भएको मोती तपाईँहरूले टिप्नुहोस् है। जस्तो सागु साप्ताहिकको सम्पादक गोपाल सर हुनुहुन्छ, अनि त्यसपछि तपाईँको किशोर दाई हुनुभयो, देवप्रकाश त्रिपाठी, शम्भु श्रेष्ठ, अनि हरिहर बिरही, किशोर नेपाल, उहाँहरू भनेको जो प्रिन्ट जर्नालिजमबाट आयो नि।
ए हजुर हजुर,
कहिलेकाहीँ मलाई भन्छन् कि मान्छेहरूलाई थाहा छैन नि त, अब अहिलेको नयाँ पुस्तालाई त प्रिन्ट जर्नालिजम नभोगिकन ऊ आयो, पत्रिका पढेकै छैन। अहिलेका कैयौँ सांसदलाई फलाना तिलाना पत्रिका भन्ने थाहै छैन, सागु साप्ताहिक भने के हो, अरू भने के हो, पत्रिकै पढ्दैनन्।
त्यही त हो,
मलाई कहिलेकाहीँ भन्छन् कि ए बाबा, हुन त मैले आफ्नो सेल्फ एडभर्टिजमेन्ट गरे होइन तपाईँहरूको मिडियामा, अथवा अन्त मैले बोल्दा होइन, तपाईँ त यो पत्रिकामा काम गर्ने पत्रकार जस्तै बोल्नुहुन्छ, भनाइको मतलब त्यति धेरै सूचना राख्नुहुन्छ भन्नुहुन्छ।
होइन, अनुभव सेयर गर्नुभयो, त्यही त हो।
नेपालको मेन स्ट्रिम जर्नालिजमको कसले मलाई चिन्दैन र कसको अखबारमा मैले लेखेको छैन। युवराज घिमिरे सम्पादक हुँदाको कान्तिपुरमा लेखेको छैन कि कान्तिपुरमा मेरो पहिलो आर्टिकल भने 2056 साल चैतमा प्रकाशित भयो, 56मा मेरो कटिङै छ घरमा।
2056मा, ए 55मा जनआस्था, 56मा फेरि उता कान्तिपुरमा सिफ्ट भइहाल्यो।
त्यो अनि त्यसपछि स्पेस टाइम भन्ने जमिन शाहको निस्किन्थ्यो, त्यसको वर्ष 1 अङ्क 1 म माओवादीमै हुँदा लेखेको होइन, छाप आधार इलाका निर्माणका शर्तहरू भनेर, त्यसमा निस्किएन कि समाचार पत्रमा लेखिन कि अन्नपूर्ण पोस्टमा लेखिन कि सागुमा लेखिन कि दृष्टिमा लेखिन कि जनआस्थामा लेखिन कि बुधबारमा लेखिन कि घटना र विचारमा लेखिन कि। एउटा कस्तो हुन्थ्यो भने वाइबाजी तपाईँलाई एउटा रमाइलो कुरो गरौँ, मसँग केही केही त छैन होला, अधिकांश कटिङ अहिले पनि छ।
हजुर हो, देखिरहेको हुन्छु।
अब शोभाकर पराजुलीजी र मेरो चाहिँ आर्टिकल प्रकाशित हुने कुरामा टक्कर हुन्थ्यो कि मान्छेहरू भन्थे हप्तामा 7 दिन हुन्छ, पुण्य गौतमको 8वटा आर्टिकल आउँछ भन्थे।
ए अँ, ए अँ,
हरेक दिन जस्तो पत्रिकामा निस्किन्थ्यो कि मेरो एक एकवटा आर्टिकल।
हजुर हो।
त्यति धेरै।
डेली डेली लेख्न भ्याउनुहुन्थ्यो तपाईँले?
किशोर नेपाल संस्थापक रहेको नयाँ सडक अहिले बन्द भयो, ट्युबलाइटमा निस्किएको नयाँ पत्रिकामा लेखिएन कि किशोर ज्वाला देवकोटाजी त हाम्रो चिया पार्टनर हो, आनन्दराम पौडेलजी हामी सँगै बसेर चिया खान्थ्यौँ, सुधीर शर्माजीसँग यारी दोस्ती, कान्तिपुरको पछि सम्पादक हुनुभयो।
ए
हिमालमा लेखिन कि नेपालमा लेखिन कि मैले नलेखेको अखबारै छैन। जसरी मैले इन्टरभ्यू नदिए युट्युब छैन होला, अखबारको दुनियाँमा त्यसरी छाएको पुरानो मान्छे हर कसैलाई सोध्नुहोस्, उहाँहरूलाई छर्लङ्गै थाहा छ।
त्यही त हो।
विमर्शमा लेखिन कि
मैले हजुरसँग अलिकति जोड्न खोजेको यहाँ प्रसङ्ग के छ भन्दाखेरि, जस्तो किशोरजी प्रेस काउन्सिलको अध्यक्ष हुने बेलामा पनि अलिकति विवादित कुराहरू आयो र सिसा कार्कीको विवादले उहाँलाई यतिखेरसम्म नै छोडेको छैन क्या। त्यो बेलामा घटना के भएको थियो, तपाईँले पनि उहाँसँग भेटघाट गर्नुभएको भन्ने कुराहरू कतै किस्सा सुनिन्छ?
शीर्षा कार्की बहिनीसँग मैले भेटेको छु, भेटेको हुँ।
ए
मलाई अलिक पछि याद भयो, नारायणपुरी भन्ने एकजना विख्यात निर्देशक हुनुहुन्थ्यो।
निर्देशक हो।
उहाँको आगो लाग्यो मुटुमा दमकल बोलाइदेऊ भन्ने गीत समेटिएको एउटा फिल्म छ नि, आगो।
ए आगो आगो सुशील छेत्रीको।
त्यो आगो हो, सुशील छेत्रीको डेब्यू मुभी हो त्यो।
हो हो हो।
आगो फिल्म चाहिँ सेन्सर पास नभएर रहेछ चलचित्र विकास बोर्डबाट।
ए जनयुद्धकै विषयमा समेटिएको मुभी होइन?
यो माओवादीले लगानी गरेको माओवादीकै फिल्म हो भनेर उहाँलाई दुःख दिएर रहेछ।
ए
अनि कसैले भनिदिएछ, त्यतिखेर म साहित्य कलामा अलिकति रुचि राख्ने, नारायण पुरीजीको निकटको कोही मान्छेले पुण्य गौतम भन्ने साह्रै टाठो मान्छे हुनुहुन्छ, एकदम यङ हुनुहुन्छ, अब उहाँ माओवादीको भूमिगत आन्दोलनमा हुनुहुन्छ, अब उहाँलाई चाहिँ सम्पर्क, उहाँ बुवाको क्रियाबाट फरार भएर आउनुभयो, यतै कतै हाम्रै सम्पर्कमा हुनुहुन्छ, उहाँले काहीँ कुरा गरिदिनु भने हुन्छ भनेर कसैले भनिदिएछ।
हजुर हजुर।
उहाँको नाम नभनौँ अहिले, उहाँ बितेर जानुभयो होइन। अनि त्यसपछि नारायण पुरीजीसँग उहाँको सम्बन्ध रहेछ। अनि नारायण पुरीजीले कसो कसो गरी मलाई भेट्नुभयो कुनै ठाउँमा।
ए ओके।
अब मेरो के जान्थ्यो र, एउटा कुरो भनिदिउँ, कसैको ल्यान्डलाइनको नम्बर दिएर मलाई उहाँले यो फोनमा यो भनिदिनु पर्यो भन्नुभयो।
ए
उहाँकै अगाडि बसेर, त्यो बेलामा मोबाइल त्यति आएको थिएन, एक दुईवटा 98510 हुँदैन थियो।
थिएन थिएन।
अब त्यतिखेर अब रोमिङ चार्ज लाग्थ्यो, थिएन होइन, अलिअलि थियो होला, किनभने नारायण पुरीले मोबाइल बोक्नुहुन्छ, नभएको पनि हुनसक्छ, अब म यसै भन्न सक्दिनँ, तर मलाई ल्यान्डलाइन उपलब्ध गराए। 55 सालको अन्तिमतिर हुनुपर्छ है यो, कि 56 साल लागेको थियो कि थिएन होला, 55को चैततिर सीमित मान्छेको हातमा मोबाइल थियो। त्यो चलचित्र विकास बोर्डको कोही सदस्य हुनुहुँदो उहाँ अध्यक्ष, मलाई थाहा भएन, उहाँले जे भन्नुभयो मैले त्यही गरिदिएँ। उहाँले के भन्नुभएको थियो भने अब यो फिल्म जसरी पनि चल्नुपर्छ, होइन भने राम्रो हुँदैन भन्ने टाइपको, तपाईँ को बोल्या भनेर उताबाट भन्छ, म फलाना, अब भूमिगत नाममा म माओवादी जनयुद्धमा छु, तपाईँको राम्रो हुँदैन, तपाईँ ब्ल्याक लिस्टेड हो भनेर केही भनिदिनु पर्ने थियो, मैले भनिदिएँ।
ए हजुर।
भनेपछि 5 दिनमा त चमत्कार भयो, उहाँले सर्टिफिकेट पाउनुभयो, अलिअलि किची किची कैँची चलाएर उहाँलाई सेन्सरले पास गरेर दियो।
ए
अब के भन्ने, तपाईँको प्रतिबन्धित कुराहरू बढी बिक्छ, सुपर डुपर हिट, यति पैसा कमायो त्यो फिल्मले। नारायणजीलाई पनि धेरै राम्रा राम्रा फिल्म उहाँले दिनुभयो, हिट फिल्महरू, रगत, नाता जस्ता, तर कमर्सियली बहुत राम्रो त्यसले नोटहरू छाप्यो, उहाँलाई पनि राम्रो गर्यो
ए हजुर हो। ओके। सुशील छेत्री हाइलाइट भएको त्यही मुभीबाट है लगभग हो।
हो। त्यो फिल्मको बारेमा चाहिँ उहाँले एउटा केही यस्तै त्यही फिल्मको एउटा सिटिङमा मलाई बोलाउनु भएको थियो।
ए ओके।
म पनि संवेगले यसो लुकी छिपी गएको थिएँ। अनि श्रीषा कार्कीजी भनेर चिनेको चाहिँ उहाँ श्रीषा कार्कीजी है नायिका हुनुहुन्छ भनेर नारायण पुरीले त्यहीँ चिनाउनु भयो होला।
ए ओके।
पहिलोचोटि 56 सालमा मैले उहाँलाई चिनेको।
ए आगो मुभीमा उहाँले खेल्नु भएको थियो त्यो बेलामा।
होइन, आगोमा खेल्नु भएको थिएन उहाँ, अब कलाकार त उहाँलाई भेट्न आइरहन्थे नि त।
ए प्रेस मिटमा त्यहाँ भेट्नलाई।
त्यही सिलसिलामा कतै नारायण पुरीजीसँग भेट हुँदा उहाँ यो माओवादीकै कथामा अर्को फिल्म बनाउने सोचिरहनु भएको थियो होला।
ए ओके।
पछि मलाई अल्पविराम भन्नेमा उहाँले त्यसको स्क्रिप्टमा मेरो नाम छ, त्यो पर्दामा आउँछ कि, त्यो स्क्रिप्टमा मैले सहयोग गरेको छु।
ए अँ
एकजना ध्रुव रिजालजी हुनुहुन्छ, ध्रुवजी हुनुहुन्छ पत्रकार, उहाँ र मैले स्क्रिप्टमा मद्दत गरेको छु।
ओके।
मलाई अभिनय गर्न नि भन्नुभएको थियो, म कलाकार होइन सरी भन्ने। मलाई धेरैले अफर गर्नुभयो भुवन केसीजी सबैले, म क्यारेक्टरमा छिर्न सक्दिनँ, म पुण्य गौतम नि भएर अतिथिको रूपमा देखिने बाहेक अन्त जान्न भने हो मैले। त्यो अडान अहिले पनि काम गरेको छु।
त्यही त हो, छ छ हो।
हरि उदासीजीको फिल्म आउँदैछ, त्यसमा पुण्य गौतम नै भनेर मैले आफूलाई प्रेजेन्ट गरेको छु, जसरी डोनाल्ड ट्रम्प वा सी जिनपिङले पनि रियल भूमिकामा अनुहार देखाउँछन् झलाक झुलक अतिथिको रूपमा।
अभियन्ताको रूपमै गर्नुभएको छ।
अनि त्यसपछि शीर्षा कार्कीजीलाई पहिलोचोटि मैले त्यहाँ भेटेको, पहिलो र अन्तिमै त्यही हो।
ए अँ
पछि 81 उहाँको आत्महत्या भन्ने आयो, म त छक्कै परेँ।
आयो न्युज हो।
त्योभन्दा अगाडि हामीले अखबार त दिन्यौँ, हप्तै पछि पढ्थेँ, महानगरका रङ्गिन रातहरू भन्ने एउटा न्युज आयो, त्यहाँ श्रीषा कार्कीको फोटोसहित क्याप्सनसहित आयो।
आएको थियो हो एकदम।
त्यो अन्तिममा 4 कलमको न्युज आएको छ।
बडो डरलाग्दो खालको दृश्य फोटो खिचियो भन्ने खालको कुराहरू आयो नि त होइन?
होइन, त्यो बेलामा चाहिँ उहाँका केही फोटोहरू केही ऊहरू एकजना नेपाल प्रहरीकै कुनै ओहदामा रहेको व्यक्तिले खिचेर जनआस्थामा पठाएको र त्यो थुप्रै थियो।
ए अँ
मेरो मित्र विश्वमणि सुवेदीजीले बाइलाइन लेखे जस्तो लाग्छ, या उहाँले त्यो न्युज लेखेका हुनुपर्छ।
हजुर अँ ओके।
त्यो आइसकेपछि चाहिँ अब के भयो के भयो, कसो भयो, तनाव भयो के भयो होइन, अब उहाँको आत्महत्या भयो।
श्रीषाजीको विवाह पनि हुने तयारी होइन लगभग लगभग
त्यतिखेर हो म भन्दैछु, त्यतिखेर यो आत्महत्या दुरुत्साहन भन्ने कानुन पनि थिएन, उहाँले सुसाइड नोट पनि लेखेको होइन, तर त्यही न्युजको कारण उहाँको आत्महत्या भयो भन्ने भएपछि उहाँ काठमाडौँमा सुरक्षित हुनु भएन, कलाकर्मीले ठुलो जुलुस गरे, आन्दोलन गरे, उहाँ पोखरा जानुभयो।
थिएन हो। ए ओके।
त्यस्तो उहाँको जीवनमा घटेको छ। उहाँ जुन दिन पत्रिका निस्किन्छ त्यो दिन अफिसमा भेटिनुहुन्न थियो, मोबाइल सोबाइल अफ गरेर।
ए त्यस्तो है।
उहाँको त्यतिखेर मोबाइल भन्दा नि उहाँ देवप्रकाश त्रिपाठीको चाहिँ यति लामो त्यो पुलिसको सेट जस्तो हुन्छ नि, त्यस्तो खालको कर्डलेस थियो। हामी कर्डलेसमा फोन गर्थ्यौँ होइन, यति ठुलो हुन्थ्यो भयङ्कर।
ओके
पछि फेरि यस्तै सानातिना मोबाइलहरूको चलन भयो, अहिले चाहिँ ठुलै आउँछ हो।
त्यही त।
अब किशोर दाई त्यो बेलामा एकचोटि तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणाको बारेमा लेख्दा उहाँ भूमिगत हुनु पर्यो होइन।
ओके
उहाँ हिरासतपछि बस्नुभयो मलाई थाहा छैन, उहाँ बरु सागुको सम्पादक गोपाल सर बस्नुभयो, उहाँ बस्नु भएन।
ए अँ
अनि त्यसपछि उहाँ पोखरामा कता जानुभयो, के भयो उहाँलाई त्यो बेला आपद विपद पर्यो। अब यही त हो, समाजले बिस्तारै भुल्दै गयो। त्यो पछि रवि लामिछानेको सवालमा चाहिँ उहाँले अलि स्ट्रिक्टली कदम लिनुभयो। रवि लामिछाने अमेरिकाबाट टुरिस्ट भिसामा आएको, यहाँ आउँदा चाहिँ उनले टेलिभिजनमा कार्यक्रम चलाउनु अनाधिकृत हो भनेर उहाँलाई चाहिँ बयान लियो, के गरौँ।
ए ओके हजुर हजुर अँ
अब त्यसपछि रविले पब्लिसिटी स्टन्ट गर्नुभयो। अब त्यही बेलामा उहाँमाथि ठुलो एट्याक हो।
ए श्रीषाजीको विषयमा चाहिँ तपाईँको के दुरुत्साहन टाइपबाटै भयो हो?
त्यो न्युजको कारण उहाँलाई असर पर्यो भनिन्छ होइन।
अँ
अब त्यो ठ्याक्कै अब हेर्नु, बदनाम त यति गर्छन् होइन, त्यो न्युजको कारण उहाँको विवाह भएन होला, उहाँ तनावमा पर्नु हो।
त्यो न्युज मात्रै हो कि अथवा तपाईँ? ए ओके
अब यस्तो हुन्छ नि, जस्तो तपाईँको के हुन्छ भने तपाईँलाई एउटा उदाहरण दिन्छु। एकजना फुच्चेले अब दामी दामी अब फेसनको कपडा किन्न खोज्यो, बुवा आमाले डेरा बसेका छौँ बाबु, हामीले के कमाइ गर्छौँ र खुब धनीको छोरो जस्तो तँलाई फेसन गरी गरी हिँड्नुपर्ने भनेको त्यो घटना सहन नसकेर पासो लगाएर आत्महत्या गर्यो नि।
अँ त्यही त हो।
भावुक मान्छेहरू जुनसुकै समय जे पनि अप्रिय निर्णय लिन सक्छन्।
ए निर्णय लिन अप्रिय निर्णय लिन्छन्।
अब त्यो अलिकति नआउनु पर्ने न्युज थियो मेरो विचारमा, आइदियो।
ओके अँ
त्यो नआउनु जाति हुन्थ्यो, आयो। तर अब यसले उहाँले त्यो मूल्य ठुलो चुकाउनु पर्यो, अहिलेसम्म चुकाउँदै हुनुहुन्छ र उहाँलाई पेल्नु पर्यो
अँ किशोरजीको केसमा तपाईँको भनौँ न व्यक्तिगत रूपमा यस्ता चाहिँ न्युजहरू धेरै आउँछन्, लेख्नुहुन्छ उहाँले भन्ने खालको आरोप पनि रहेछ नि त होइन?
होइन। अब उहाँलाई के के आरोप लगाउँछन्, के गर्छन्, खै मैले चाहिँ त्यसरी भन्दा पनि अलि अर्कै निडर रूपमा होइन, एकदम हिम्मतिलो र सूचनाको महासमुद्रमा पौडिन सक्ने व्यक्तिको रूपमा चिन्छु। अब हेर्नुहोस्, श्रीषाजीप्रति हार्दिक श्रद्धा सुमन श्रद्धाञ्जली छ। आयो, टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न थियो, विवाह पनि टुट्यो।
एकदम।
एकजना सेनाको कुनै ओहदाको व्यक्तिसँगै विवाह, क्याप्टन स्याप्टन कोसँग विवाह हुँदैछ भनिएको थियो।
ए हजुर
अब त्यो त्यस्तै भयो। हेर्नुहोस्, अब त्यो घटना वास्तवमा एकदमै नमिठो स्मृतिको रूपमा रहेको छ।
त्यही त, अलिअलि सम्झना छ हामीलाई।
श्रीषाको अन्तिम दाह संस्कार हुँदा म पनि गएको थिएँ होइन।
हो ए ओके अँ
अब त्यो बेला अखबारहरू हाबी थिए, मान्छेमा आक्रोश थियो। किशोर श्रेष्ठजीलाई भेट्या भए भौतिक रूपै एट्याक गर्न सक्थे।
आक्रमण हुन सक्थ्यो।
अब उहाँ केही समय छेलिनुभयो, विदेश पनि जानुभयो जस्तो लाग्छ त्यो घटनापछि।
अँ
अब तर त्यो चाहिँ यस्तो घाउ बन्यो कि किशोर श्रेष्ठलाई एट्याक गर्न त्यो कोट्याइरहन्छन् कि, जसरी रवि लामिछानेको जीवी अनि शालिग्राम पुडासैनीको आत्महत्याको भूतले कहिल्यै छोड्दैन नि, श्रीषाको त्यो समाचारको भूतले उहाँलाई कहिल्यै छोड्दैन।
त्यही त हो। अँ
यो नमिठो एउटा दाग, एउटा घटना।
ए ओके अँ
त्यसपछि सायद उहाँले यस्ता कुरामा अलिकति सजगता पनि अप्नाउनु भयो जस्तो लाग्छ होइन।
हजुर हजुर हो।
त्यही समाचारको कारण श्रीषाको आत्महत्या भएको भनेर मान्ने मान्छेहरू पनि छन्। अब कुरा के हुन्छ भने एकताका के अब विजय शाही बिते भन्ने कुरो गरे मान्छेले, हेर्नुहोस् है, अफवाह हावा कुरा।
ए हजुर अँ
अब मलाई मान्छेले एट्याक गर्न थाले। अब भरे त उनी एक्टिङ गरेर नाकमा कपास सपास कोचेर रेडी 1 2 3 भनेर बनाएर छन्।
ए अँ ए योजनाबद्ध हिसाबले बनाएको पिक्चर निस्किएको थियो।
मलाई पनि रणभुल्लामा पारे। अब उनलाई बढी नै उ गरे, अब त्यो रमाइलो गर्न गरे रहेछन्, त्यसलाई मान्छेले ज्यादतीपूर्ण तरिकाले लिए। अब विजय शाही बाबुको त मैले जहिले भलो चिताएको राम्रो होस्, अहिले पनि म उहाँको प्रगति उन्नतिको कामना गर्छु। त्यो भएर मान्छेलाई के हुन्छ भने नि, एउटा लिमिट तरिका, जस्तो मान्छेले के गर्छ भन्न सकिँदैन क्या।
त्यही त हो।
सानो कुरामा पनि मान्छे अपहत्या गर्न सक्छ, मर्न सक्छ होइन। मान्छेको मनस्थिति अनुसार डिप्रेसनमा जान सक्छ।
एकदम
ठुला ठुला घटनाबाट पनि मान्छे नदबिकन टिकेर बस्न सक्छ।
बस्न सक्छ फेरि। अँ
अब वास्तवमा श्रीषा कार्कीको त्यति नै भागभोग रहेछ धरतीमा, उहाँ बितेर जानुभयो।
समय समयको खेल भन्छन् नि होइन, अब समयले नै
र श्रीषा कार्कीको बारेमा चाहिँ फेरि अर्को कुरो के छ भने उहाँको कुनै पनि परिवारजनले आएर इन्टरभ्यू दिनुभएको छैन।
छैन छैन हो।
परिवारका सदस्यले किशोर श्रेष्ठको ज्यादती यस्तो हो भनेका छैन। देख्नु भएको छ? मैले त देखाएको छैन।
अहिलेसम्म त्यस्तो खुलेर कुराकानी भएको अहिलेसम्म देखिँदैन कि, जति आयो त्यो न्युजमा आए होइन, अरूले बोलेका छन्।
अनि भने अब अरूले चाहिँ यो बितिसकेको घटना, यस्तो नमिठो घटना होइन, नरमाइलो एकदमै कठैबरा भन्ने आँसु नै आउने घटनालाई किन यो खेल घाउ कोट्याइरहनुहुन्छ क्या मान्छेहरू?
अब किशोर दाईले पनि सायद धेरै प्रायश्चित गर्नुभएको छ, विश्वमणिजीले पनि प्रायश्चित गर्नुभएको छ।
ओके।
अब यो एउटा पापको बोझ जस्तो भयो क्या, जसरी शालिग्राम आत्महत्या प्रकरणले छोडेन रवि लामिछानेलाई, यस्तो भएको छ।
त्यही त हो। ए साँच्ची, आत्महत्या हो।
अब गर्ने के
होइन, पछिल्लो समय जस्तो भनौँ न, किशोरजीले रासोपालाई बढी खोज पत्रकारिताको आधारमा धेरै कुराहरू घटनाहरू बाहिर ल्याइदिनु भयो। कता कता भित्र सुनिँदाखेरि उहाँलाई
होइन, उहाँको रासोपा मात्रै होइन, उहाँले काङ्ग्रेस, एमाले, माओवादी, दरबार धरबार, किशोर श्रेष्ठले सबैको विषयमा न्युज निकाल्नुहुन्छ क्या, सबै उहाँको पत्रिकामा
ए सरकारमा हुने जोसुकैले उहाँलाई त सम्पत्ति शुद्धिकरणमा तान्नेसम्मको चाहिँ अब चलोखेलो हुँदैछ भन्ने कुराहरू पनि सुनेको थियो।
होला। तान्नु के गर्लान् होइन, अब के छ कसो छ त्यो उहाँले आफ्नो बारेमा आफै डिफेन्स गर्ने कुरा होला।
त्यही त हो।
अब
एउटा आरोप चाहिँ फेरि उहाँलाई अकुत सम्पत्ति कमायो भन्ने खालको पनि रहेछ, लाग्छ तपाईँलाई त्यस्तो?
मान्छे धादिङको हो, उहाँ बजारकै हो, उहाँ एकदम 13-14 वर्षदेखि नै कलम चलाउने मान्छे, विद्यार्थी राजनीति गरेको भन्ने टाठो मान्छे, म जस्तै क्लासको टपर।
एकदम
उहाँले मेहनत पनि मनज्ञ गर्नुभयो। पैसा गरिबै भनेर त म भन्दिनँ, घर छ उहाँको, घर त म गएको छु।
एकदम।
अनि उहाँ हेर्दा अब छ उहाँको सम्पन्नता देखिन्छ, काम गरे लामो समय भयो।
अब किनभने काम गरेको पनि लामो समय भइसक्यो, एउटा पत्रिकाको सम्पादक मान्छे होइन।
अब अकुत चाहिँ भन्ने मलाई थाहा भएन, पैतृक पनि अब धादिङका मान्छे धनी नै हुन्छन्, देवप्रकाश त्रिपाठीजी, अनि उहाँ धनी नै मान्छे हो, घर परिवारको पनि।
एकदम। ए भनेपछि सम्पन्न।
अनि फेरि अब एउटा नडाटी भन्नुपर्दा त्यो बेला अखबार चलाउने टाठाबाटा सबैको काठमाडौँमा घर घडेरी गाडी छ क्या, यो ठुलो कुरो भयो।
हजुर हो,
अब कसरी छ के छ कुन पौरख गर्नु हो। त्यो बेलामा के थियो भने तपाईँको उहाँहरू देश विदेश जाँदा कहीँ जाँदा केही गर्दा 1 लाख रुपियाँ लिएर आउनु हो भने घडेरी आउँथ्यो घर होइन, त्यो सस्तो मस्तो काल थियो।
आउँथ्यो हो नि। त्यही बेला लगानी गरिराखेको पछि बेच्दाखेरि मनज्ञ आउँथ्यो।
अब
अब तपाईँले अघि भर्खर भन्नुभयो भने तपाईँले पनि थोरै पैसामा किनिराख्नु भएको, पछि मूल्य बढ्ने बेलामा ह्वात्तै बढ्यो।
के छ कसो छ। मैले गाउँमा जग्गा बेचेर यहाँ किन्दाखेरि असाध्यै सस्तो थियो।
त्यही त हो,
मैले झन्डै 2 लाख आनामा किनेको, अहिले 60 लाख आना जान्छ मेरो जग्गा यहाँ।
त्यही त नि। त्यो बेच्यो भन्दा एउटा घर त बन्यो पक्कै पनि।
त्यस्तो।
अब यो चाहिँ रहस्यमय कुरालाई मजाले खोतल खोतल गरिदिनु भयो, संवाद गरिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.